नमस्ते तथा सुस्वागतम। बीईसी नेपाली टिभी टेलिभिजनमा यहाँलाई म हार्दिक स्वागत गर्दछु। आज विभिन्न विषयमा रहेर कुराकानी गर्नको लागि आफ्ना जीवन भोगाई र अन्तरकुन्तर कुराकानी र जीवनमा भएका कुराहरू विभिन्न पक्षहरूका सवालमा कुरा गर्नको लागि हामीसँग एकजना अतिथि हाम्रो यस स्थानमा हुनुहुन्छ। हामी उहाँलाई आजको यस कार्यक्रममा स्वागत गर्न गइराखेका छौँ। काभ्रे जिल्ला महाभारत गाउँपालिका वडा नम्बर 1 मा अवस्थित बिलिभर्स इस्टर्न चर्चका चर्च फादर श्री भिसराज श्रेष्ठ हाम्रो बीचमा हुनुहुन्छ। उहाँसँगको यो अन्तरङ्ग कुराकानीमा हामी उहाँलाई स्वागत भन्दछौँ। फादर भिसराज, यहाँलाई हामी यस कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ।
हस्, धन्यवाद।
हिजो आज यहाँ केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कसरी दिनचर्या बिताइराख्नु भएको छ?
हिजो आज परमेश्वरले दिनुभएको बगालको हेरचाह गर्दै विश्वासयोग्य प्रकारले उहाँको सेवामा जीवन बिताइराखेको छु।
अहिले सेवकाई गरिराखेको क्षेत्रको बारेमा त यहाँले हामीलाई जानकारी, मैले पनि जानकारी गराइसकेँ। यहाँ काभ्रेको अति दुर्गम क्षेत्र भनेर चिनिने काभ्रेका खास गरी डाँडापारी क्षेत्र, काभ्रेको कर्णाली पनि भनेर यसलाई चिनिन्छ। अनि यहाँ गोकुलेमा हुनुहुन्छ। यो गोकुलेमा भएको चर्च बाहेक यहाँले अरू कुन कुन ठाउँहरूमा सेवाहरू सुचारू गर्नुभएको छ, कहाँ कहाँ चर्चहरू छन्, कसरी काम गरिराख्नु भएको छ, यसो बताइदिनुहोस् न।
महाभारत गाउँपालिका वडा नम्बर 8 स्थित ठुटेआप भनेर चिनिने एउटा दक्षिण बेलको मगर समुदायहरूको बिचमा पनि हामीले सानो झुन्ड सुरु गरेका छौँ भनेदेखि सिन्धुली जिल्लाको घ्याङलेक गाउँपालिका वडा नम्बर 4 आपडाँडा खोरभन्ज्याङ भन्ने ठाउँमा पनि हामीले सङ्गति सुरु गर्दै आइराखेका छौँ।
र बिलिभर्स इस्टर्न चर्च गोकुलेले चाहिँ अर्को घ्याङलेक र ठुटेआप भन्ने ठाउँमा यहाँले सेवा सञ्चालन गरिराख्नु भएको छ र त्यहाँ प्रभावकारी ढङ्गबाट काम पनि भइरहेको होला।
हजुर हो।
अनि यहाँलाई एउटा प्रश्न सोध्न मन लाग्यो। तपाईँ एउटा चर्चको चर्च फादर हुनुहुन्छ र यो चर्च फादर हुँदै गर्दा मैले यहाँलाई जिज्ञासा लागेको कुरा चाहिँ, यहाँसँग जिज्ञासा लागेको कुरा चाहिँ, यो इसाई आस्थालाई चाहिँ यहाँले कसरी स्वीकार गर्नुभयो, कसरी प्रभु येशू ख्रीष्टमा यहाँले विश्वास गर्नुभयो, यसो बताइदिनुहुन्थ्यो कि?
2066 सालतिरको कुरा हो। मैले विश्वास गर्नुभन्दा 2 वर्ष अगाडि नै महाभारत गाउँपालिका वडा नम्बर 1 साबिक गोकुले गाविस, जहाँ चाहिँ चर्च फादर मोहनराज शर्माज्यू त्यहाँ 2064 साल माघ महिनाको 9 गते त्यहाँ पुग्नुभयो र उहाँले औपचारिक रूपमा माघ महिनाको 12 गतेबाट सङ्गति सुरु गर्नुभयो र त्यहीँ बस्ने, त्यहीँ अब सङ्गति गर्ने, सुसमाचार प्रचार गर्ने क्रममा र मैले त्यसको 2 वर्ष पछाडि स्थानीय आमाहरू अनि त्यहाँका विश्वासी जनहरू सङ्गतिमा जानुहुन्थ्यो र उहाँहरूले र विशेष गरी फादर मोहनराज शर्माले मलाई सुसमाचार सुनाउनुहुन्थ्यो अनि उहाँले मायाका कुराहरू, प्रेमका कुराहरू, परमेश्वरको राज्यको विषयमा उहाँले मलाई प्रचार गर्नुहुन्थ्यो र ती कुराबाट प्रभावित भएर म पनि येशू ख्रीष्टलाई विश्वास गर्ने एउटा मौका पाएँ र मैले 2066 साल असोज महिनाको 13 गते व्यक्तिगत प्रभु र मुक्तिदाता भनी येशूलाई फादर मोहनराज शर्माको हातबाट नै ग्रहण गर्ने मौका पाएँ। र यसरी नै उहाँको उहाँले मलाई मेन्टरिङ गर्नुभयो र असल मेन्टरिङ र असल सल्लाहकार को कारणले गर्दा म यसरी प्रभुमा आउने मौका पनि पाउने अवसर पाएँ।
कतिपयको परिवारमा एकजना मात्रै विश्वासी हुने गरेको यदाकदा सुनिन्छ र हाम्रो समाजमा क्रिस्चियन आस्थालाई त्यति राम्रो स्वीकार गरिँदैन। तपाईँको परिवारमा सबैजना क्रिस्चियनहरू, विश्वासीहरू, क्रिस्चियन आस्थालाई अवलम्बन गर्नेहरू हुनुहुन्छ कि तपाईँ मात्रै एक्लै इसाई हो?
लगभग मेरो विश्वासको यात्रा जब सुरु भयो र विश्वासको यात्रा सुरु भए पश्चात अनि मैले मेरो परिवारले पनि असल कुरा पाएको, साँचो परमेश्वरलाई चिनेको र उहाँहरूले पनि साँचो परमेश्वरको आराधना गरेको म एकदमै चाहन्थेँ। र यो चाहिँ मेरो सोच विचारदेखि बाहिर चाहिँ मेरो परिवार हुनुहुन्थ्यो र मेरो प्रार्थना, उपवास र 11 वर्ष पछाडि चाहिँ मेरो आमा बुवा, दिदी भिनाजु अनि भाइ बहिनीहरूले पनि प्रभु येशूलाई विश्वास गर्नुभयो।
अहिले यहाँको परिवारले प्रभुलाई विश्वास गरिसके पछाडि गाउँ समाजमा चाहिँ यो इसाई आस्थाको प्रभाव चाहिँ कस्तो छ? कति मान्छेले गाउँमा विश्वास गरेका छन्? उनीहरू के के कारणले गर्दाखेरि चाहिँ चर्च आएको जस्तो देखिन्छ फादरज्यू?
अहिले वास्तवमै भन्नुपर्दा मानिसको अनगिन्ती आवश्यकताहरू हुन्छन्। ती अनगिन्ती आवश्यकताहरूमध्ये मानिसको जीवनमा धेरै रूपमा वृद्धि भएर गइराखेको समस्या चाहिँ चिन्ता अनि अशान्ति अनि त्यस पछाडि सन्तुष्ट हुन नसक्नु, स्वस्थ हुन नसक्नु हो। यो चाहिँ मानसिक रूपले, शारीरिक रूपले अनि भावनात्मक रूपले पनि मान्छे स्वस्थ नभएको कारण चाहिँ आज रोग बिमारबाट अनि त्यस पछाडि मानिसहरू एकदमै शान्ति खोज्दै र विभिन्न तवरले चर्चमा आउने क्रमहरू जारी छ। र अहिलेसम्ममा हाम्रो मण्डलीमा लगभग हामी सानो ठुलो गरेर लगभग 100-200 जना, 200 जना जतिको सङ्ख्यामा हामी चाहिँ सङ्गति गर्छौँ र उहाँहरू प्राय रोगी बिरामीहरू हुनुहुन्छ, उहाँहरू अहिले स्वस्थ हुनुहुन्छ र प्रभुले उहाँहरूलाई चङ्गाइ पार्नुभएको छ।
यो क्रिस्चियन विश्वासको कारणले गर्दा समाजमा केही सकारात्मक प्रभावहरू पनि परेको छ कि खालि यो आस्था प्रचार गर्ने काम मात्रै हुन्छ? के छ तपाईँहरूको गाउँमा?
क्रिस्चियनहरूले खालि यीशुको मात्रै प्रचार गर्दैनौँ र उहाँहरूले क्रिस्चियनहरूले हामीहरूले एक इसाई भएको नाताले गर्दा हामीले सामाजिक कामहरू पनि गर्छौँ, मानिसहरूलाई प्रेमका सन्देशहरू बाँड्छौँ, उत्साह दिन्छौँ र हामीले सकारात्मक ढङ्गले हाम्रो जीवन चाहिँ प्रभुको काम र सेवामा बितिराखेका हुन्छौँ। र हामीले बोलिने येशू भन्दाखेरि पनि हाम्रो व्यवहार, प्रेम र हामीले गर्ने क्रियाकलाप र उठाइ बसाइले पनि मानिसहरूले येशूलाई सकारात्मक रूपले चिनिराखेको हामी देख्छौँ।
केही प्रभाव छ त्यस्तो त्यहाँ क्रिस्चियन आस्थालाई स्वीकार गरिसके पछाडि गाउँमा चाहिँ केही न केही परिवर्तनहरू आएको छ सामाजिक रूपले, अरू विभिन्न कारणले, शैक्षिक कुरा अरू अन्य हुन्छ नि, त्यहाँ कुनै न कुनै प्रभाव छ, केही देख्नुहुन्छ त्यस्तो?
जब ख्रिस्टलाई विश्वास गरिसके पछाडि मानिसहरूले चाहिँ जब मानिसहरूको चेत बुद्धिहरू बिस्तारै वृद्धि हुँदै जान्छ र वृद्धि भइसके पछाडि पहिले पहिले हाम्रा गाउँमा चाहिँ एसएलसी पास भइसके पछाडि हाम्रा गाउँका शैक्षिक स्थितिहरूको अन्त्य हुन्थ्यो र त्यहीँ नै टुङ्गिन्थ्यो। तर जब क्रिस्चियन आस्था र विश्वासलाई अँगालिसके पछाडि हाम्रा भाइ बहिनीहरूले प्राविधिक शिक्षाहरू हासिल गरे, कोही इन्जिनियरहरू बन्न थाले, कोही स्टाफ नर्स बन्न थाले, कोही आर्किटेक्चर बन्न थाले अनि ती भाइहरूको पाइलालाई पछ्याउने व्यक्तिहरू आज राम्रो जुन एउटा प्रभाव परेको छ र त्यहाँ चाहिँ एउटा शिक्षाको क्षेत्रतिर, स्वास्थ्यको क्षेत्रतिर एकदम राम्रो प्रभाव परेको छ।
के ठान्नुहुन्छ तपाईँले, यो इसाई आस्थाकै कारण यस्तो भएको थियो जस्तो लाग्छ? के लाग्छ तपाईँलाई?
यो बाइबल धर्मशास्त्रले बताए अनुसार ज्ञानको कमीले गर्दा मानिसहरू नष्ट भइराखेको छ, तर ज्ञान र बुद्धि चाहिँ परमप्रभुबाट आउँछ र उहाँलाई खोजी गर्ने मानिसहरूलाई परमप्रभुले धन, मान र इज्जत दिनुहुन्छ। यो चाहिँ परमेश्वरबाट भएको कुरा हो भनी म विश्वास गर्छु।
यति धेरै कुरा हामीले गऱ्यौँ।
यहाँ पास्टरी सेवकाईमा हुनुहुन्छ र यो पास्टरी सेवकाईमा चाहिँ आउने प्रेरणा कसरी पाउनुभयो, कहाँबाट पाउनुभयो?
जब म विश्वासमा हुर्किँदै थिएँ र विश्वासमा हुर्किँदै गर्दा मलाई चेलापनमा हुर्काउनु हुने मेरो आदरणीय चर्च फादर मोहनराज शर्माज्यू, उहाँ अहिले बिलिभर्स इस्टर्न चर्च किर्तिपुर विष्ट गाउँमा सेवाकाई गर्नुहुन्छ। उहाँले यो क्षेत्रमा धेरै दुःख गरेर मानिसहरूलाई आफ्नो परमेश्वरको प्रेम उहाँद्वारा झल्काउनु भयो र मैले पनि त्यो सबै कुराहरू एवं रीतिले उहाँबाट मैले सिक्ने, अनुसरण गर्ने मौका पाएँ र उहाँले मलाई चेलापनमा हुर्काउनु भयो, सिकाउनु भयो, उहाँले मलाई अर्ती दिनुभयो र त्यो अनुसार चाहिँ मैले जिउने कोसिस गरेँ र मैले पनि मेरो प्रभुको कामलाई अझै एक कदम अगाडि बढेर गर्नुपर्छ भन्ने त्यो हृदय आयो र उहाँको सिफारिसमा मैले Believers Eastern Church Bible College Bhaktapur गएर जब 3 वर्ष अध्ययन गरेँ र त्यहाँ 3 वर्ष अध्ययन गरिसके पछाडि यसरी तालढुङ्गामा 2 वर्ष र त्यसपछि एवं रीतिले बिलिभर्स इस्टर्न चर्च गोकुलेमा सेवा गर्दै आएको छु र उहाँ मार्फत मैले यसरी प्रभुको काममा आउने एउटा प्रेरणा र अवसर मिल्यो।
यहाँले आफ्नो सेवकाईमा आएको प्रेरणाबारे हामीसँग कुराकानी गर्नुभयो। यहाँलाई सेवकाई चाहिँ के हो जस्तो लाग्छ? के हो सेवकाई भन्ने यहाँले ठान्नुहुन्छ?
सेवाकै भनेको वास्तवमै भन्नुपर्दा यो चाहिँ बुझेर गरिने एउटा भावनात्मक कुरा हो। यो चाहिँ कुनै रुपियाँ पैसासँग, यो चाहिँ धन सम्पत्तिसँग तुलना गर्न यसलाई सकिँदैन। जसले येशूलाई घनिष्ठ रूपले प्रेम गर्छ र उहाँलाई जान्दछ र उहाँलाई चिनेर उहाँको सेवा गर्दछ, त्यो व्यक्तिले मात्रै प्रभुको काम गर्न सकिँदछ। यो चाहिँ प्रभुको सेवा गर्नु गाह्रो कुरा हो, तर पनि उहाँलाई चिनेर जब बुझेर प्रभुको काम गरिन्छ त्यहाँ चाहिँ आनन्द र शान्ति छ र संसारको कुनै पनि कुराले त्यसलाई कुरासँग तुलना गर्न सकिँदैन। प्रभुको सेवा गर्दा हाम्रो जीवनमा जति आनन्द हुन्छ अरू कुराले हाम्रो जीवनमा आनन्द दिन सक्दैन। प्रभुको सेवा गर्नु दुःख र कष्ट छ, तर एकदमै धेरै आनन्द छ। मैले बुझेको चाहिँ त्यो हो।
प्रभुलाई पाएपछि तपाईँको जीवनमा दुःख र सुखका क्षणहरू पनि होलान्। के कस्ता क्षणहरू छन् यसो हामीलाई बताइदिनुहोस् न। तपाईँले यसरी सेवा गरिराख्दा, यति लामो सेवा गरिराख्दा केही न केही दुःख र सुखका क्षणहरू पनि पक्कै पनि मान्छेको जीवनमा तिता मिठा क्षणहरू हुन्छन्। कुन चाहिँ त्यस्तो क्षण छ जतिखेर तपाईँ निकै खुसी हुनुभयो र कुन चाहिँ त्यस्तो एउटा क्षण छ जति बेला चाहिँ तपाईँ एकदमै धेरै दुखित हुनुभयो?
मेरा जीवनका अनुभवहरूमध्ये दुःख र सुखका धेरै क्षणहरू छन् र तीमध्ये म एउटा तपाईँहरूको बिचमा बताउन चाहन्छु। जब मैले प्रभु येशूलाई विश्वास गरेँ र येशू प्रभुलाई मैले स्वीकारेको कारणले गर्दा मैले घर परिवारबाट, समाजबाट एउटा ठुलो अपहेलना सहनु पर्यो। जुन बेला म एक्लो थिएँ र असङ्ख्य असत्यले चाहिँ सत्यलाई ढाकेको जस्तै हुन्थ्यो र पनि मैले आफ्नो सत्यताबारे कहिले पनि लुकाउन सकिनँ। सत्यतालाई मैले कहिले पनि लुकाएर राख्न चाहेन र त्यति बेला मैले आफ्नो घर, आफ्नो परिवार अनि आफ्नो सबै आमा बुवालाई छोडेर पनि म एक्लो बस्न चाहेँ। सत्यताको निम्ति म एक्लो भए पनि सत्यलाई चाहिँ मैले असत्य बनाउन सकिनँ भनेर म धेरैचोटि एकदमै रुन्थेँ, कराउँथेँ। अनि मैले विश्वास गरेको कारणले गर्दा मेरो परिवारबाट मलाई सतावट आयो, खानेकुराहरू नदिने, अनि म तँलाई अंश दिँदैन, म तँलाई चाहिँ सम्पत्ति दिँदैन, तँ मेरो छोरा होइन, अनि तँलाई हामी खानेकुराहरू पनि दिँदैनौँ भनेर मेरो आमा र बुवाले मलाई सताउनुहुन्थ्यो। त्यो कुराले मलाई एकदमै घोच्थ्यो। मैले त्यति बेलामा कतैबाट पनि सहारा पाइनँ र मैले खालि मेरो प्रभु येशूले त धेरै दुःख र कष्ट भोग्नुभयो र म पनि त्यो कुराहरू भोग्न तयार छु भनेर मैले प्रभुको चरणमा ती कुराहरू छोडिदिएँ र मैले उहाँलाई हेरेर आफ्नो दुःखका दिनहरू मैले जुन यसरी पार गर्ने त्यो समयहरूलाई पार गर्ने मौका पाएँ भनेदेखि जब मैले विश्वास गरेँ अनि विश्वास गरेर असल जीवन जिएर म अगाडि बढ्दै गर्दा मेरा सोच विचार शक्ति र बुद्धिले नभ्याउने अनगिन्ती कामहरू चाहिँ मेरो जीवनबाट प्रभुले गर्नुभयो। धेरै रोगीहरूलाई निको पार्नुभयो अनि मानिसहरूलाई असल मार्गमा डोर्याउने कुराहरू भए। मेरो जीवनलाई पछ्याएर धेरै भाइ बहिनीहरूले र आफन्तजनहरूले चाहिँ यीशु ख्रीष्टमा विश्वास गर्ने मौका पाए। यो चाहिँ मेरो निम्ति खुसीको क्षणहरू हो भने दुःखका क्षणहरू चाहिँ घर छोड्नुपर्ने परिस्थितिहरू, लगभग एक डेढ वर्ष जति चर्चमै सुत्नुपर्ने स्थितिहरू अनि मेरो जीवनमा पनि सिर्जना भएको थियो।
हिजो आज क्रिस्चियन विश्वासलाई मानिसहरूले विभिन्न प्रकारको आक्षेपहरू लाउने गर्छन्। गाईखाने धर्म, विदेशी धर्म, अनि विदेशीहरूले पैसा दिएको कारणले गर्दाखेरि चाहिँ नेपालमा इसाईकरणहरू बढिरहेको छ भन्ने सुनिन्छ। तपाईँलाई के लाग्छ?
वास्तवमा पैसाले धर्म प्रचार हुँदैन। यो चाहिँ मान्छेलाई एउटा लगाउने आक्षेप मात्र हो। शिक्षा पूर्ण रूपमा जब मान्छेसँग शिक्षा हुन्छ त्यो शिक्षाले चाहिँ मान्छेलाई परिवर्तन गर्दछ। अनि हामीसँग इसाई आस्था र परमेश्वरको साँचो आराधनाबारे जब शिक्षा हाम्रो जीवनमा हुन्छ भने हामी अटोमेटिकली परिवर्तन हुन्छौँ। यो चाहिँ अब कसैलाई आक्षेप लगाउने कुरा पनि होइन र हामी पनि कुनै पनि धर्मावलम्बीहरूलाई विरोध गर्दैनौँ। हामी खालि ख्रिस्ट येशूको बारेमा मात्रै मानिसहरूलाई प्रचार गर्छौँ। र मेरो धारणा के हो भने जसले क्रिस्चियनहरूलाई विरोध गर्छ र ख्रिस्ट को अनुकरण गर्ने व्यक्तिहरूलाई सताउँछ ती चाहिँ जानेर होइनन्, उनीहरूले चाहिँ अन्जानमा गइराखेको म बुझ्छु र मेरो जीवनमा पनि यस्तै कुराहरू भइराखेको थियो।
अहिले क्रिस्चियन समाजमा पनि राजनैतिक गर्नुपर्छ भन्ने यदाकदा आवाजहरू सुनिँदैछन्।
हजुर,
अनि राजनीति पनि एउटा समाजको सेवा गर्ने पाटो हो भनेर पनि यदाकदा सिकाइने गरेको, बुझाइने गरेको विभिन्न कार्यक्रमहरूमा हामीले सुन्न र देख्न पाइराखेका छौँ। चर्चको सेवकाई र राजनीतिमा के फरक छ जस्तो लाग्छ यहाँलाई?
चर्चको सेवा र राजनीतिमा धेरै फरक छ। चर्चको सेवा परमेश्वरको प्रेरणाद्वारा गरिने कुरा हो। राजनीतिक चाहिँ कुनै पनि व्यक्तिको दर्शन र सिद्धान्त अनुसार चल्ने कुरा हो।
हजुर,
राजनीतिकले मानिसलाई जीवन दिँदैन, पाप क्षमा गर्दैन, मानिसको जीवनमा शान्ति दिँदैन। तर चर्चमा गरिने सेवा परमेश्वरको सेवा हो। त्यहाँबाट उद्धारका कुराहरू आउँछ, मुक्तिका कुराहरू आउँछ, अनन्त जीवनका कुरा चाहिँ चर्चको सेवामा आउँछ। र विशुद्ध रूपले सबै दृष्टिकोणबाट हेर्दा चर्चको सेवा चाहिँ एउटा जुन परमेश्वरको भक्तजन पुजारीले गर्न सकिन्छ भने राजनीति गर्ने व्यक्तिले प्रभुको काम गर्न सकिँदैन। त्यहाँ जालजेल हुन्छ, खुट्टा तान्ने कुरा हुन्छ, त्यहाँ चाहिँ एकदमै द्वन्द्वको सामना गर्नुपर्ने हुन्छ, त्यहाँ हरेक किसिमका रणनीति हुन्छ। त्यस कारणले गर्दा राजनीतिक र चर्चको सेवामा चाहिँ आकाश र पताल फरक छ। र धेरै अगुवाहरूले पनि धेरै वर्ष धेरै अनुभव एक्सपिरियन्स भएर पनि एकदमै प्रभुको सेवा छोडेर राजनीतिमा अन्तमा राजनीतिमा गएर आफ्नो जीवन अन्त्य गरेको छ। तर राजनीति गर्ने व्यक्तिले प्रभुको काम गर्न सक्दैन र प्रभुको काम गर्ने व्यक्तिले राजनीति गर्न सक्दैन। यो चाहिँ आकाश र पतालको फरक छ, फाटो छ।
जुझारो युवाहरूको कुराहरू अहिले हामी सुन्छौँ। चर्चमा धेरै युथहरू पनि छन्, उनीहरू विभिन्न वरदान भएका युथहरू, युवा साथीहरू छन् र नयाँ जेनेरेसनमा उनीहरूले चाहिँ राजनीति गर्नुपर्छ भन्ने जस्तो सोच विचारहरू पनि गरेको सुनिन्छ। तपाईँलाई के लाग्छ, चर्चका युवाहरूलाई राजनीतिको बारेमा हामीले सिकाउनुपर्छ, नेपालका चर्चहरूले राजनीतिबारे बताउनुपर्छ, उनीहरूलाई शिक्षा दिनुपर्छ जस्तो लाग्छ, के लाग्छ यहाँलाई?
हस्, हजुरलाई धन्यवाद जुन कुरा एकदम सोध्नुभयो। र यो विषयमा म अलिकति स्पष्ट पार्न चाहन्छु। चर्चमा बहुसांस्कृतिक, बहुधार्मिक र बहुभाषाका मानिसहरूले आस्था गरेर चर्चमा आउनुहुन्छ। जब उहाँहरू चर्चमा आउनुहुन्छ, हाम्रा चर्चहरूमा राजनीति गर्ने व्यक्तिहरू, हाम्रा चर्चमा धार्मिक व्यक्तिहरू, विभिन्न वरदानले भएका व्यक्तिहरू वरदानले परिपूर्ण भएका व्यक्तिहरू चर्चमा हुन्छन्। अनि ती चर्चमा भएका मानिसहरूलाई उहाँको वरदान, खुबी र उहाँको ट्यालेन्ट अनुसार चाहिँ हामीले त्यो क्षेत्रमा तपाईँसँग यो वरदान छ, तपाईँसँगले यो गर्न सक्नुहुन्छ, तपाईँले यो नेतृत्व गर्न सक्नुहुन्छ भनेर हामीले उहाँलाई बताउन चाहिँ सक्छौँ। तर पास्टर आफै चाहिँ राजनीति गर्दै हिँड्न चाहिँ सकिँदैन, किनभने विशुद्ध रूपमा राजनीति गर्नेले राजनीति गर्नुपर्छ, शिक्षकले शिक्षक पढाउने काम गर्नुपर्छ, अनि पुजारीको काम गर्नेले पुजारीको काम गर्नुपर्छ। अनि जुन एउटा मात्रै कुरामा हामी लाग्छौँ भने मात्रै हामी सफलतामा पुग्न सक्छौँ, होइन भने हामी सफलतामा पुग्न सक्दैनौँ। पास्टरजी,
चर्चको सेवकाईमा थुप्रै आन्तरिक र बाह्य चुनौतीहरू हुन्छन् भन्ने सुनिन्छ। तपाईँको जीवनमा के कस्ता चुनौतीहरूको सामना गर्नुभएको छ चर्चको सेवकाई गर्दै गर्दाखेरि?
चर्चको सेवा गर्दै गर्दा, प्रभुको काम गर्दै गर्दा बाह्य मानिसहरूले भन्दा चर्चभित्रकै मानिसहरूले आफ्नो अगुवाको विरोध गर्ने अनि हात तान्ने व्यक्तिहरू विरलै मात्रामा भेटाइन्छ। सबैले खुट्टा तान्ने मात्रै काम गर्छन्। तर पनि हामीले बुझ्नु पर्ने एउटा कुरा चाहिँ के हो भन्दा, सधैँभरि हामीलाई विश्वासीले, सधैँभरि हामीलाई चर्चभित्रका मानिसले संरक्षण गर्छ भन्ने कुरा हुँदैन। येशू प्रभु पनि आफ्नो मृत्युको अन्तिम घडीतिर क्रुस बोकेर जाँदाखेरि उहाँलाई आफ्ना चेलाहरूले छोडेका थिए। अगुवा जहिले पनि एक्लो हुन्छ, अगुवाले दुःखको सामना गर्नुपर्छ, अगुवाले कष्टको सामना गर्नुपर्छ। किनभनेदेखि जब हामी कष्टको बाटो, मरुभूमिको बाटो भएर जान्छौँ तब मात्रै परमेश्वरसँग घनिष्ठ सम्बन्ध हुन्छ। जब हामी मानिससँग सम्बन्ध बढी गर्छौँ भने हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग कम हुन्छ। त्यसकारण परमेश्वरले हामीलाई विभिन्न किसिमका अनुभव भएर उहाँको काममा अगाडि बढाउन चाहनुहुन्छ। यो चाहिँ मेरो जीवनको एउटा अनुभव हो। र हामीलाई बाहिर चर्च बाहिरका मानिसहरूले नबुझेर बुझेर विभिन्न तरिकाले सताउँछन् भने चर्चभित्रका बगालकै मानिसहरूले चाहिँ बुझेर जानेर पनि सताउने गर्छ। अनि मैले चाहिँ यसलाई यो अवसरको रूपमा लिएको छु र यो चाहिँ यस्ता मान्छे भएन भने हामी सफलतामा पनि पुग्दैनौँ भन्ने पनि मैले बुझेको।
तपाईँको जीवनको अबको लक्ष्य के हुन्छ? कसरी अगाडि बढ्ने विचार गरिराख्नु भएको छ?
मेरो जीवनको अबको लक्ष्य भनेको जबसम्म यो पृथ्वीबाट म अलग हुन्न अथवा पिताको घरमा जाँदिनँ तबसम्म म चाहिँ विश्वासयोग्य प्रकारले चाहे सानो बगालमा होस् या ठुलो बगालमा प्रभुको सेवामा विश्वासीहरूसँग मिलेर ताली बजाउँदै उहाँको आराधना गर्ने र सङ्गति गर्ने चाहिँ मेरो अन्तिम लक्ष्य हो।
हामीले थुप्रै विषयमा यहाँसँग कुराकानी गऱ्यौँ। यहाँ हाम्रा बिचमा थुप्रै कुराकानी भए। अन्तमा यहाँले केही भन्नु छ कि, केही भन्न चाहनुहुन्छ कि, हाम्रा दर्शक श्रोताहरूलाई केही बताउन चाहनुहुन्छ कि?
म यो सामाजिक सञ्जाल मार्फत दर्शक श्रोताहरूलाई यही बताउन चाहन्छु कि परमेश्वरको सेवा गरे जस्तो होइन, तर विशुद्ध प्रकारले परमेश्वरको सेवा हामी अगुवाहरूले गर्नुपर्छ र अगुवालाई सुख र दुःख दुवैको अनुभव हुनुपर्छ र परमेश्वरले अगुवाहरूलाई र उहाँका काम गर्ने सेवक सेविकाहरूलाई उहाँले कहिले पनि पोछर तुल्याउनुहुन्न, उहाँहरूलाई परमेश्वरले आशिष दिएर शिर तुल्याउनुहुन्छ। उहाँको काममा दुःख छ, दुःख र कष्ट भए तापनि आनन्द छ। यो जतिको आनन्द अरू संसारका कुनै पनि कुराले दिन सक्दैन। र धन सम्पत्ति र अन्य अन्य कुराको आशा राखेर प्रभुको काममा आउने अगुवा र सेवक सेविकाहरूले परमेश्वरको काम गर्न सक्दैनन्। यो चाहिँ महत्त्वपूर्ण छ। यसकारण प्रभुको काम विशुद्ध प्रकारले गर्नुपर्छ भन्ने म यो सामाजिक सञ्जाल मार्फत बताउन चाहन्छु।
हामीलाई मूल्यवान समय यहाँले उपलब्ध गराइदिनु भयो र हाम्रो यस कार्यक्रमसम्म आइदिनु भयो र हामीलाई केही कुराहरू, महत्त्वपूर्ण कुरा राखिदिनु भयो। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय दर्शक तथा श्रोताहरू, अहिले भर्खरै हामी एउटा महत्त्वपूर्ण संवादमा थियौँ र उहाँ हुनुहुन्थ्यो बिलिभर्स इस्टर्न चर्च महाभारत गाउँपालिका वडा नम्बर 1 मा अवस्थित चर्चका आदरणीय फादर भिसराज श्रेष्ठ हुनुहुन्थ्यो। उहाँसँगको हाम्रो अन्तरकुन्तर कुराकानी हामीले यहाँहरूको बिचमा प्रस्तुत गरेका छौँ। तपाईँलाई यदि यो अन्तर्वार्ता र यी कुराकानी, यी संवादहरू मन पर्यो भने अवश्य पनि यसलाई लाइक, सेयर अनि कमेन्ट र हाम्रो टेलिभिजनको सब्सक्राइब बटनमा गएर सब्सक्राइब गरिदिनु भएर र यसलाई अझ प्रवर्धन गरिदिनु हुनेछ भन्ने आशा राख्दछु। यहाँले सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते, जय मसीह।